Hello guys, welcome to my YouTube channel. सबैजनालाई नमस्ते। हाम्रो युट्युब च्यानलको तर्फबाट हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल माइला ब्लग 429 या बिप्स मोबाइल फ्यामिली युट्युब च्यानलबाट हामी तपाईहरुलाई आज चाहिँ सुन्दर बजार नगरपालिका अन्तर्गतको यो सुन्दर बजार रमणीय दृश्य सुन्दर बजारबाट पौदीसम्मको बाटो अहिले जुन बाटो एकदम राम्रो बनाइराखेको छ, यो मध्य पहाडी लोकमार्ग हो। यो चाहिँ बाटो एकदम भव्य रूपमा बनिराखेको अवस्थामा चाहिँ हामी देखाउँदैछौँ। यो चाहिँ सुन्दर बजार रमणीय दृश्य सुन्दर बजार हो। आज चाहिँ शनिबार पसल बन्द हुने नियम भएको कारणले 6 दिन काम गर्ने, आज चाहिँ स्पेसल्ली एक दिन चाहिँ हाम्रो व्यापारिक साथीहरू आफ्नो परिवारको निम्ति आराम गर्ने दिन शनिबार हो। त्यही कारणले आज सबै सटरहरू सबै पसलहरू बन्द रहेको जानकारी म दिन चाहन्छु। फेरि किन होला सुन्दर बजार नगरपालिका बन्द भएको भन्ने कुराहरू हुन सक्छ। त्यही भएको कारणले आज चाहिँ सुन्दर बजारको सबै पसलहरू बन्द रहेको जानकारी गर्न चाहन्छु। ओके, यो रह्यो सुन्दर बजार नगरपालिका अन्तर्गतको यो सुन्दर बजार तल्लो बजारमा रहेको बजार। हजुरहरूले भर्खरै देखिसक्नु भएको छ। ओके, हामी चाहिँ देखाउँदैछौँ हजुरहरूलाई पौदीसम्मको बाटो अहिले जुन बनिराखेको छ। यता सुँडीबार साइडको बाटो होइन कि यता पौदी कृषि क्याम्पस हुँदै तल जाने बाटो। यो ठाउँको बाटो चाहिँ सायद धेरै भइसक्यो, यो एकदमै कम्प्लिटली फिक्स भएको छैन। सायद तपाईँको यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको पर्ने बाटो त्यो बेलामा विस्तार हुने क्रममा फेरि पिच गर्नुपर्ने भएको कारणले हुनसक्छ। मैले बुझेअनुसार चाहिँ त्यही भएको कारणले यसलाई चाहिँ सुधारमा गर्नुभएको छैन। फाइनल्ली हामी देखाउँदैछौँ, तपाईँहरू स्किप नगरिकन हेर्दै गर्नुहोला। यो रह्यो लमजुङ कृषि क्याम्पस, हाम्रो चितवन कृषि क्याम्पस पछिको यो दोस्रो कृषि क्याम्पस, एकदम यो नेपालको एकदम ट्यालेन्टेड कृषि क्याम्पस हो, जुन क्याम्पसबाट चाहिँ हजारौँ विद्यार्थी साथीहरूले चाहिँ आफ्नो शिक्षा लिएर चाहिँ अगाडि बढिसक्नु भएको छ। कृषिमा चाहिँ एकदम ठुलो योगदान दिइसक्नु भएको छ। यो चाहिँ भर्खरै कृषि मैदान, खेल मैदान, भर्खरै दशौँ सुन्दर बजार महोत्सव पनि कम्प्लिट भइसकेको छ। यही महोत्सव यही ग्राउन्डमा भएको थियो। हामीले पनि 3-4वटा भिडियो हालिसकेको छ। हजुरहरूले हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल माइला ब्लग 429 हेरेर रमाइलो गर्नको निम्ति सुझाव दिन चाहन्छु। यो रह्यो हाम्रो मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो कृषि क्याम्पसबाट तल पौदीसम्म जाने बाटो हो। यो सुरु भइसकेको छ बाटो है त। हेर्नु त कति राम्रो तालले कालो पत्रे भइसकेको छ। हामी सरर हाम्रो पछाडिपट्टि हाम्रो अधिकारी सर र म चाहिँ अगाडि बढिसकेको छ। ओके, अब हेर्नु है त, एकदम दामी तालको उस भइसकेको छ। यी राम्रो बाटोमा चाहिँ सानो नानी बाबुहरू खेलिराखेको अवस्था छ। हामी अझै देखाउँदैछौँ हजुरहरूलाई। यति राम्रो रोडहरू हेर्नुहोला। हाम्रो नेपाल पनि विकासको चरणमा छ। यही विकास हुँदैछ, अगाडि बढिराखेको छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल हेर्नुहोला। मध्य पहाडी लोकमार्ग अन्तर्गत यो रहेको छ सुन्दर बजारबाट हाम्रो लमजुङको सिमाना पौदी बजारसम्मको बाटो यति ठुलो यति फराकिलो हुने क्रम जारी रहेको छ। हेर्नुहोला कस्तो लाग्छ तपाईँहरूको ठाउँतिर भएको विकासहरूलाई पनि युट्युब च्यानल मार्फत देखाउनको निम्ति म हार्दिक आग्रह गर्दै हाम्रो युट्युब च्यानल पनि मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति राम्रो कालो पत्रेको बाटोमा चाहिँ भोलि पर्सि हाम्रा सन्तति, भावी सन्ततिहरूले सम्पूर्ण प्रकारका साधनहरू चलाउन पाउने पक्का छ, निश्चित छ। होला अहिले विकास हुनलाई टाइम लागिराखेको छ। सबै सरकार विरुद्ध चाहिँ जनताहरू आक्रोशित त छ, तर विकास हुनको निम्ति केही समय त कुर्नु नै पर्छ। केही पाउनको लागि केही गुमाउनु पर्छ भने जस्तो अब विकास हुनको निम्ति टाइम त लाग्छ नै। रक्सी खाए अहिले घिउ खाए टाइममा पछि लाग्ने भन्ने अनुसार नै विकास बिस्तारै हुँदैछ। हेर्नुहोला, एकदम बबाल रूपमा कतिपय ठाउँमा ढलान भइसकेको छ, कतिपय ठाउँमा चाहिँ पिच हुँदैछ। एक साइड पिच भइसकेको छ भने एक साइडमा चाहिँ अझै हुन बाँकी छ। पुरै साइड चाहिँ हाम्रो पिच भइसकेपछि चाहिँ अझै पनि बबाल हुनेछ। सायद यहाँ चाहिँ 3 लाइनको गाडीहरू एकैचोटिमा 3टा गाडीहरू सरर गुडाउन मिल्ने खाले जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएको कारणले हेर्दै जानु है त, हामी देखाउँदैछौँ। अझै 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 बाटोहरू एकदम भव्य रूपमा पिच भइराखेको छ, विकास भइराखेको छ। तपाईँहरूलाई मैले अब देखाउनु पर्ने अब करिबन करिबन अब हामी आउन लागिसकेका छ पौदी एराउन्डमा। अब पौदी बजारको ठुलो बजारमा आउनको निम्ति अब केही समय मात्रै कुर्नु पर्ने जस्तो देखेको छ। अब पौदी बजार आइपुग्नै लाग्दाखेरि ए खैरे खैरे छट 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 है, कुकुरलाई माया गर्नुपर्छ नि त है, होइन त गाइज? अब सबैजना कुर्नु पर्यो। अब यतापट्टि साइडमा हेर्नु त पुरो कालो पत्रेको निम्ति तयारी भइसकेको छ। अब हुनेवाला छ बबाल रोड। अब यतातिर चाहिँ अब बबाल हुँदैछ। अब सुन्दर बजारमा चाहिँ अब घरहरू भत्किने वाला छ। त्यही भएको कारणले बजार क्षेत्रमा चाहिँ अब विकास हुन चाहिँ त्यतातिर चाहिँ यो मापदण्ड अनुसारको बाटो निर्माण गर्नको निम्ति चाहिँ एकदम झगडाहरू खिचालोहरू भइराखेको छ। पहिला पनि तपाईँहरूले देखिसक्नु भएकै छ। विकास हुनको लागि विनाश हुन्छ। अब त्यो बेलामा चाहिँ अब पहिल्यै मापदण्ड भएर मापदण्ड अनुसार घर बनाएर पनि अहिले अब भत्किनु पर्ने अवस्था कतिपयको घर छ। त्यही भएको कारणले पनि उहाँहरूले एकदम गुनासो त देखाउने नै भयो। हाम्रो लमजुङ जिल्लाको पौदी नाकामा रहेको यो पुलिस बिड माथि देख्नुहुन्छ, एकदम भव्यताको दामी बनिसकेको रहेछ। म यहीँ लमजुङको बासिन्दा भएर पनि, म भटौडाको बासिन्दा भएर पनि मैले थाहा पाएको थिएन। यति राम्रो पुलिस चौकी हाम्रा सुरक्षामा खटिने हाम्रा साथीहरू, हाम्रो सर मित्रहरू बस्ने अफिस हो त्यो। अब हेर्नु है त, फाइनल्ली हामी चाहिँ लमजुङ जिल्लाको अन्तिम गेट, यो पौदी अन्तिम गेट जाँदाखेरि पस्दाखेरि प्रवेश गेट है त, यो प्रवेश गेटमा आइसकेका छौँ। फाइनल्ली हेर्नु होला है त, हाम्रो यहाँ कतिपय गाडीहरू चेकिङहरू हुने गर्दछ। पहाडी भिड छ, त्यही भएको कारणले सबैले आफ्नो सिट बेल्ट बाँधेर ट्राफिक प्रहरीको नियमलाई पालना गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु है त। Bye bye.